आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँ मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यो माघ महिनामा नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिइरहेका हुन्छन् ती विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि नराम्रो अशुभ फल दिइरहेको अवस्थामा ग्रहलाई राम्रो बनाउनको लागि हामीले के के उपायहरू गर्न सक्छौँ त्यो विषयमा चर्चा र परिचर्चा रहन्छ। र यद्यपि तपाईहरूको लागि माघ महिनामा कुन कुन गतिहरू शुभ रहेका छन्, कुन कुन गतिहरू अशुभ रहेका छन् र त्यसैगरी तपाईहरूको लागि कुन व्यक्तिसँगको सम्बन्ध राम्रो हुनेछ, लकी अङ्क शुभ अङ्कको रूपमा के रहेको छ र सम्पूर्ण तपाईको आफ्नो पेसा, व्यवसाय, स्वदेश तथा विदेश सम्पूर्ण कुराहरू चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा सिधा तपाईहरू म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर यो रहेको छ र मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। 2082 सालको हामी राशिफल तपाईँको माझमा ल्याउने तयारी गरिरहेका छौँ भाग 2। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले सजिलै 82 सालको राशिफल प्राप्त गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन 2081 साल माघ महिनाकै राशिफल तपाईँको माझमा चर्चा र परिचर्चा गर्छौँ। यहाँ मैले तपाईँको माझमा मिथुन राशिको यो गोचरीय कुण्डली तयार गरिरहेको अवस्था छ र तपाईहरूको लागि मिथुन राशि जति पनि हुनुहुन्छ यो माघ महिनामा सबभन्दा पहिले तुला राशिसँगको सम्बन्ध राम्रो देखिन्छ माघ महिनामा। त्यसैगरी तपाईको लागि वृष राशिसँगको सम्बन्ध राम्रो देखिन्छ। सिंह, कन्या राशि, त्यसैगरी धनु र मकर कुम्भ राशिसँगको सम्बन्ध तपाईको राम्रो देखिन्छ। यी राशिसँगको सम्बन्ध तपाईहरूको लागि माघ महिनामा मिथुन राशिको शुभ छ। त्यसैगरी नराम्रो भनेको तपाईको वृश्चिक राशिसँगको सम्बन्ध माघ महिनामा मिथुन राशिको राम्रो देखिन्न र मकर राशिसँगको सम्बन्ध पनि राम्रो देखिन्न। त्यसैले मकर राशि र वृश्चिक राशिका व्यक्तिसँग माघ महिनामा पार्टनरमा काम नगर्नुहोला, आर्थिक लेनदेनमा बहुतै सावधानी भएर अगाडि बढ्नुहोला भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईहरूलाई रहेको छ। त्यसपछि अर्को दोस्रो कुरा के छ भन्दा रङको हिसाबले माघ महिनाभर तपाईले हरियो रङ बढी प्रयोग गर्न सक्नुहुन्छ। हरियो रङ तपाईलाई शुभ मानिएका छन्। त्यसैगरी कालो रङ तपाईको लागि अशुभ देखिएको छ। बारको हिसाबले बुधबार राम्रो देखिएको छ र त्यसैगरी तपाईको लागि शुक्रबार पनि ठिकै देखिएको छ माघ महिनामा मिथुन राशि हुने व्यक्तित्वहरूको लागि। र विशेष यहाँहरूको लागि नराम्रो अवस्था देखिएको छ, जुन 9 अङ्क यहाँहरूको लागि चाहिँ अलि अशुभ मानिएको छ तपाईको माघ महिनामा। र त्यसैगरी 8 अङ्क पनि अशुभ छ र 10 अङ्क र 2 अङ्क पनि तपाईहरूको लागि अशुभ मानिएको छ र 5 अङ्क, 3 अङ्क, 7 अङ्क, 11 अङ्क तपाईहरूको लागि शुभ मानिएका छन्। त्यसैगरी तपाईको लागि रत्न भनेको पन्ना लगाउन सक्नुहुन्छ। राशिको आधारमा यो मिथुन लग्न मिथुन राशिलाई विशेष गरेर पन्ना रत्न धारण गर्न सकिन्छ। पन्ना रत्न लगाउँदा नजिकको ज्योतिष र कुनै पनि रत्नकारसँग सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ र त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी तपाईको लागि विशेष कुरा के छ भन्नुहुन्छ भने भगवानप्रति विश्वास छ भने भगवान विष्णुको तपाईले आराधना गर्न सक्नुहुन्छ। त्यो कुरा तपाईहरूको लागि राम्रो देखिएको छ। अब माघ महिनामा कुन कुन गति राम्रा रहेका छन्, कुन गति नराम्रा रहेका छन् हामी अन्तिममा बताउँछौँ। नराम्रो ग्रहबाट बस्ने उपाय पनि हामी अन्तिममा बताउँछौँ। अब भने तपाईको माघ महिनाको ग्रहको भविष्यवाणी गर्छौँ। यहाँ रहेको छ मिथुन राशिको यो गोचरीय कुण्डली रहेको छ। लग्नको मालिक बुध अष्टम भावमा गएर बसेका छन् माघ महिनामा।
मिथुन राशिको लागि लग्नको मालिक बुध अष्टम भावमा गएर बस्नुको कारणले गर्दा माघ महिना तपाईहरूको लागि मध्यम खालको महिनाको रूपमा रहने देखिन्छ। तपाई खोज अनुसन्धानको क्षेत्रमा, कुनै आन्तरिक दिव्य ज्ञानको क्षेत्रमा लाग्नु भएको छ भने माघ महिना तपाईलाई शुभ र राम्रो होला। कुनै तन्त्र मन्त्र साधनामा हुनुहुन्छ, वैज्ञानिक आविष्कार खोज अनुसन्धानको क्षेत्रमा रहनुहुन्छ, कुनै नसोचेको ठाउँबाट गुप्त तरिकाले आर्थिक क्षेत्रमा तपाईले राम्रो प्राप्त गर्न चाहनुहुन्छ भने त्यो कुरामा तपाईको राम्रो हुन सक्ने अवस्था देखिन्छ। त्यसरी अगाडि बढ्ने र त्यो कुराहरू तपाईको लागि राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। त्यसरी अगाडि बढ्न सकिन्छ। अनि त्यसपछिको कुरा के छ भन्नुहुन्छ भने अर्को कुरा हामीले यहाँ बताउन खोजिरहेको कुरा, तपाईको लागि बुध अष्टम भावमा बुधादित्य राजयोग बनिरहेको छ। बुधादित्य राजयोग बनिरहेको छ। सूर्य पनि अष्टम भावमा छ। बुधले छालासँग सम्बन्धित, स्क्रिनसँग सम्बन्धित कुराहरू, तपाईको बोली र बानीहरूमा केही नकारात्मक प्रभावहरू माघ महिनामा तपाईको पार्न सक्ने अवस्था देखिन्छ। त्यसैले त्यो ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। माघ महिनामा मैले तपाईलाई दिनुपर्ने सल्लाह के हो भने तपाईको बुध अष्टम भावमा गएर बस्यो भने योले छालासँग सम्बन्धित समस्या, आफ्नो विचार, बौद्धिकता र बोलीसँग सम्बन्धित कुराहरूमा केही प्रभाव पार्न सक्छ। र बुध ग्रह वाणिज्य व्यवसायको क्षेत्र हो, त्यो क्षेत्रमा अलिकति केही उतार चढाव माघ महिनामा मिथुन राशिको पार्न सक्छ। यसको उपाय, यसको प्रक्रिया के गर्न सकिन्छ त्यो हामी अन्तिममा बताउँछौँ। धैर्य भएर हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब त्यसपछि आउँछ विशेष गरेर मिथुन राशिको लागि केतु ग्रह चतुर्थ भावमा गएर बसेको छ। पारिवारिक समस्या आउँछ, घर परिवार आफन्तसँग तपाईँको कुराहरू नमिल्ने हुन्छ। पारिवारिक समस्या, घर परिवारमा चाहिँ उतार चढावहरू, कृषि क्षेत्रमा लगानी लगाउँदा माघ महिनामा घाटा हुन सक्ने सम्भावना मिथुन राशिको देखिन्छ। त्यसैले माघ महिनामा कुनै पनि काम गर्दा घर परिवार, आफन्त, आमा सबैको सल्लाह सुझाव, उहाँहरूको साथ र समर्थनबाट अगाडि बढ्नुभयो भने यहाँ केही सहज वातावरण बनाउन सक्नुहुन्छ। किनभने मिथुन राशिको स्वामी बुध ग्रह, चतुर्थ भावको स्वामी ग्रह बुध ग्रह अष्टम भावमा गएर बसेको छ। चतुर्थ भावमा केतु गएर बसेको हुनाले तपाईको ससुराली पक्षको सम्बन्ध बिग्रिन्छ माघ महिनामा मिथुन राशिको। त्यसैगरी तपाईको सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुपर्ने हुन्छ। सवारी साधन चोटपटक दुर्घटनाको योग हुन्छ र कुनै पनि घरायसी कार्यहरू गर्दा सावधानी अपनाइन भने चोटपटक दुर्घटनाको योग माघ महिनामा बनिरहेको छ। र त्यसैगरी तपाईको नैतिक चरित्रको केही समस्याहरू खडा रहन सक्ने अवस्था रहनेछ र तपाईको छातीसँग सम्बन्धित समस्याहरू र पारिवारिक समस्याहरू, पारिवारिक स्वास्थ्यका समस्याहरू, यी समस्याहरू देखा पर्न सक्ने अवस्था माघ महिनामा रहेको छ मिथुन राशिको लागि। यो विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले यो चतुर्थ भावमा बसेको केतु ग्रहले तपाईको जग्गा, जमिन, भूमि, वाहन, मातृपक्ष, घरायसी कार्य र विदेशको यात्रामा केही नकारात्मक प्रभावहरू पार्ने अवस्था मिथुन राशि देखिएको छ। कहिले? यो माघ महिना 2081 सालमा। अब हामी विशेष चर्चा र परिचर्चा गर्छौँ। जस्तै सूर्य ग्रह अष्टम भावमा गएर बसिरहेको छ। सूर्य दाजुभाइ स्थानको ग्रह हो। दाजुभाइसँगको सम्बन्ध बिग्रिन्छ, किनभने पराक्रम भावको र दाजुभाइ स्थानको ग्रह, दिदीबहिनी स्थानको ग्रह सूर्य अष्टम भावमा गएर बस्यो भने सूर्य अष्टम भावमा बस्नुले सूर्यले के गर्छ? सूर्यले पेटसँग सम्बन्धित समस्याहरू, ढाडसँग सम्बन्धित समस्याहरू देखा पर्ने हुन्छ। त्यसैले पेटको समस्या, ढाडको समस्या, यस्ता खालका समस्याहरू देखा पर्ने भएको हुनाले विशेष स्वास्थ्य हरेक कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ मिथुन राशिको लागि देखिएको छ। यो कुरामा सावधानी रहनुपर्ने अवस्था तपाईको रहनेछ। अब मैले अर्को बताउनु पर्ने कुरा के छ भन्दाखेरि जुन खालको तपाईको पराक्रम, जोस जाँगर, आत्मविश्वास, उमङ्ग आइरहेको हुन्छ, त्यो उमङ्ग अष्टम भावमा सूर्य गएर बस्नुले तपाईमा केही निराशापनहरू देखिन सक्छ। सूर्य अष्टम भावमा रहनु हड्डीहरूको समस्या आउन सक्छ, चोटपटकका योगहरू बनाउन सक्ने हुन्छन्। राज्य पक्षबाट तपाईलाई केही नकारात्मक किसिमको प्रभावहरू पर्न सक्ने अवस्था रहन्छ। पिताको सम्बन्ध तपाईको बिग्रिन्छ, पिताको स्वास्थ्यहरू बिग्रिनेछ, दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ, साथीभाइले तपाईलाई धोका दिनेछन्। जुन खालको चाहिँ उत्साह र तपाईको जोस जाँगर छ यो माघ महिनामा गाह्रो छ। त्यसैले तपाई अन्तिमसम्म हेर्नुहोला, किनभने यहाँ धेरै उपाय गर्नुपर्ने अवस्था छ र माघ महिना मिथुन राशिको लागि धेरै राम्रो देखिएको छैन। अब यो नराम्रो देखिएको हुनाले राम्रो बनाउने उपाय र नराम्रो भित्रबाट पनि हामीले राम्रो खोज्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यसैले धैर्य रहनुहोस् तपाईँ मिथुन राशिका व्यक्तित्वहरू। म अहिले सरल तरिकाले तपाईँको माघ महिना सहज र राम्रो तरिकाले बिताउनको लागि चाहिँ केही टिप्सहरू र उपायहरू तपाईँको माझमा दिन्छु। अब रह्यो वैवाहिक जीवन स्थानको ग्रह बृहस्पति 12औं भावमा गएर बस्दिनु भएको छ। हेर्नुहोस् है, यो बृहस्पति ग्रह श्रीमती स्थानको ग्रह र श्रीमानी स्थानको ग्रह। ल महिलाहरूको लागि श्रीमानी स्थानको ग्रह, पुरुषहरूको लागि यो तपाईँको श्रीमती स्थानको ग्रह 12औं भावमा गएर बस्यो भने माघ महिनामा तपाईँको श्रीमान विदेश जानको लागि केही राहत देखिएको छ। तपाईँको माघ महिनामा श्रीमती विदेश जाँदै हुनुहुन्छ भने, जाँदै हुनुहुन्छ, नजानेहरूको लागि घरभन्दा बाहिरको कामहरू हुने भयो हैन, जानेहरूको लागि विदेशको योग बनाइदिएको छ है। माघ महिनामा वैदेशिक रोजगारको योगहरू बनाएको छ। यो सप्तम भावबाट हामीले हेर्ने भनेको व्यवसाय हेर्छौँ, व्यापार हेर्छौँ। अन्तर्राष्ट्रिय कारोबार गर्ने, व्यापार व्यवसाय गर्ने मिथुन राशिका व्यक्तित्वहरूको लागि माघ महिनामा केही अनुकूल रहेको छ। तर तपाईँ स्वदेशमै बिजनेस व्यवसाय गर्नुहुन्छ, आम्दानीको तुलनामा खर्च बढ्छ। सप्तम स्थानको मालिक 12औं भावमा गएर बस्नु भनेको खर्च हो। त्यसकारण अनावश्यक व्यवसायमा लगानी नलगाउनुहोस्। माघ महिनामा पैसा खेर नफाल्नुहोस्। गरिरहेको व्यवसायमा जे छ त्यसलाई व्यवस्थित गर्ने प्रयास गर्नुहोस्। आर्थिक हानि नोक्सानी तपाईँलाई पुर्याउन सक्छ। नोकरी गरिराख्नु भएको छ भने नोकरीमा पनि समस्याहरू ल्याउन सक्छ। देश विदेशमा कर्म गर्नुहुन्छ भने पनि सावधानी चाहिँ अवश्य रहनुपर्छ। जीवनसाथीको स्वास्थ्यमा चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ, उहाँको स्वास्थ्यमा समस्या आउन सक्छ। चाहे तपाईँको जीवन श्रीमती हुनुहुन्छ, उहाँको स्वास्थ्यमा बाधा आउन सक्छ। त्यो कुरा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ कसको छ, मिथुन राशिको लागि देखिएको छ। त्यसैले यो कुरामा हामी सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँले अगाडि बढ्ने प्रयास गर्नुहोला। अब यहाँनिर के छ भन्दाखेरि विशेष गरेर तपाईँको वैवाहिक जीवनमा अलिकति खटपट रहन सक्ने देखियो यो माघ महिनामा। त्यसै गरी प्रेमी प्रेमिका बिचको, अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बिचको माघ महिनामा खटपट रहन सक्ने अवस्था देखियो। त्यो कुरामा ख्याल गर्नुहोला र विशेष सावधानी रहने। केही राम्रो पक्ष के छ भने श्रीमानको माध्यमले विदेश जाने तयारी गर्नुभएका जोडीहरूको लागि राम्रो, श्रीमतीको माध्यमले विदेश जाने तयारी गर्नुभएको जोडीहरूको लागि राम्रो होइन, त्यस्तो खालको योगहरू चाहिँ बन्छ, विदेशको योग चाहिँ बनाइरहेको अवस्था देखिन्छ। अब भाग्य स्थानमा शनि स्वगिरी अवस्थामा रहनुहुन्छ। यो शनि स्वगिरी अवस्थामा रहनु राम्रो। भाग्य स्थानमा शुक्र ग्रह पनि विराजमान रहनु भएको छ। अब मैले यहाँ जोड्न खोजेको कुरा के हो भने शुक्र र शनि भाग्य स्थानमा गएर बस्नु भएको छ। शुक्र र शनि भाग्य स्थानमा गएर बस्नु भनेको तपाईँको लागि राम्रो मानिन्छ। शनि स्वगिरी अवस्थामा छ। हाम्रो ज्योतिषी हिसाबले के छ भने शुक्रलाई शुभ फल दिने कारक ग्रहको रूपमा लिन सकिन्छ। शनि आफ्नै घरमा छ। कुनै पनि ग्रह आफ्नो घरमा छ भने घर त्यति सजिलै भत्काउने काम गर्दैन। त्यसैले यसले के गर्छ, तपाईँको गुरुजन, पिताजन, अग्रजहरूसँगको सम्बन्धलाई केही राम्रो बनाउँछ, सकारात्मक बनाउँछ। र शनि भनेको मेडिसिनसँग सम्बन्धित हो। शनि भनेको विशेष गरेर तपाईँको परिश्रम र तपाईँको नोकरीसँग सम्बन्धित कुरा हो। तपाईँले आफ्नो गुरुजन, मानिजन उहाँहरूको साथ र समर्थनबाट अगाडि बढ्नुभयो, आफ्नो जागिरी नोकरीहरूमा सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। शनि फलाम र विदेशको कारक पनि हो र वैदेशिक योग उच्च शिक्षा अध्ययनको लागि राम्रो बनेको छ। किन बनेको छ भन्दा कारण छ, 12औं भावको मालिक शुक्र भाग्यस्थानमा गएर बसेका छन् र भाग्यस्थानमा गएर बसेको यो शुक्र ग्रहले विदेशको योगहरू बनाउँछ। शनि पनि विदेशको लागि कारक मानिन्छ, विदेश राम्रो बनाउँछ। र यो शनिको दृष्टि 1 2 3 तेस्रो दृष्टि आम्दानी स्थानमा छ र तपाईँले कर्म गर्नुहोस्, तपाईँले नोकरी गर्नुहोस्, नोकरी आफ्नो व्यापार कर्मद्वारा अर्थोपार्जन गर्नको लागि तपाईँको के छ भन्दाखेरि मिथुन राशिको राम्रो र शुभ बनेको छ र सकारात्मक किसिमको ऊर्जाहरू यहाँ बनिरहेको छ भन्ने कुरा ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब जहाँसम्म तपाईँको रह्यो शुक्र ग्रह र शनि भाग्यस्थानमा रहँदाखेरि धर्म कर्ममा यो शुक्र ग्रहले तपाईँलाई के अवस्थामा पुर्याउन सक्छ, तीर्थव्रतका कुराहरू हुन सक्छन् र सामाजिक कार्य विभाजनका कुराहरू हुन सक्छन्। यो नवम भावबाट हेर्ने भनेको तपाईको भाग्य हेर्ने हो, भाग्य उदयको योग ढिलै भए पनि भाग्य उदयको योग रहन्छ। आध्यात्मिक क्षेत्र हेर्ने हो, त्यो आध्यात्मिक क्षेत्र तपाईको राम्रो हुनेछ। दर्शनको कुरा गर्ने हो, त्यो दर्शनको क्षेत्र राम्रो हुनेछ। तपाईको साहित्यको क्षेत्र हेर्ने हो, त्यो साहित्यको क्षेत्र तपाईको राम्रो हुनेछ। रचनात्मक कामहरू गर्न सक्ने रहने हो, त्यो राम्रो रहेको छ। पद र प्रतिष्ठा कुराहरू रहनेछ, त्यो राम्रो। तन्त्र मन्त्र ज्योतिष आन्दोलन कुनै पनि नेतृत्व र आदर्श क्षेत्रमा रहनुहुन्छ, त्यो राम्रो कुरा रहनेछ। र तपाईको चाहिँ यो सकारात्मक ऊर्जाहरू यसले चाहिँ शनि र शुक्र ग्रहले दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। राम्रै खालको योगहरू बनिरहेको छ। अब कर्मस्थानमा राहु छ। कर्मस्थानमा राहु भन्न बित्तिकै राहु भनेको राजनीतिक हो। राहु भनेको इलेक्ट्रिकल इन्जिनियरिङ, IT टेक्निकलसँग सम्बन्धित कामहरू गर्ने जति पनि मिथुन राशि हुने व्यक्तिहरूको लागि यो महिना राम्रो देखिन्छ माघ महिनामा। तर राहु भन्ने ग्रहले एउटै काममा मान्छेलाई अधीन रहन दिँदैन। धेरै कामहरूमा हात हाल्न मन लाग्ने, ऊ पनि गर्न मन लाग्ने, त्यो पनि गर्न मन लाग्ने, सबै गर्न मन लाग्ने त्यस्तो खालको बनाइरहेको हुन्छ। त्यसैले धेरै कामहरूमा हात नहाल्नुहोला, धेरै ठाउँहरूमा लगानी नगर्नुहोला। र तपाईँ आइटीको क्षेत्रमा हुनुहुन्छ, तपाईँ राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, कमिसनका काम ठेक्कापट्टाहरू गर्नुहुन्छ, ती क्षेत्रमा भने मिथुन राशिको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेका छन्। सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण तपाईँको माझमा रहेका छन् र त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एकादशम स्थानको मङ्गल ग्रह लग्नमा गएर बसेका छन्। एकादशम भनेको आम्दानी स्थानको ग्रह मङ्गल लग्नमा छ। यो मङ्गल ग्रह छैटौँ स्थानको ग्रह पनि हो। लग्नमा बसेको मङ्गलले तपाईँलाई केही अलिकति मान सम्मानमा अपमानितहरू बनाउन सक्लान्, तर पनि मङ्गल भनेको के छ भन्दाखेरि तपाईँको आम्दानी स्थानको ग्रह भएको हुनाले कृषिको क्षेत्रमा, त्यसै गरी तपाईँको अग्निजन्य कुनै पनि क्षेत्रहरूमा, टेक्निकलसँग सम्बन्धित क्षेत्र, मेडिकल क्षेत्रको सम्बन्धित क्षेत्र, फोर्स लाइन, प्रशासन, आर्मी, पुलिसमा जागिरी गर्नेहरूको लागि, कृषि क्षेत्रमा जागिरी नोकरी गर्नेहरूको लागि, पराक्रम र जोस जागर बढाउनेहरूको लागि मङ्गल ग्रहले केही सकारात्मक केही नकारात्मक दुईटै खालको फलहरू यहाँ दिनेछ। र त्यसैले मङ्गललाई आज राम्रो बनाउनलाई के गर्न सकिन्छ त्यसको उपाय हामी बताउँछौँ, त्यो कुरा हामीले बुझ्नुपर्ने अवस्था रहनेछ। अब समग्रमा यो हामीले हेर्दाखेरि मिथुन राशिको यो अवस्था माघ महिना अलिकति गम्भीर खालको अवस्था छ, अलि चिन्ताजनक खालको अवस्था छ। जति धेरै सफलता लिनुपर्ने हो त्यो खालको अवस्था चाहिँ देखिएको छैन, किनभने मासिक राशिफल हेर्ने भनेको सूर्य ग्रह हो र सूर्य ग्रह नै अष्टम भावमा गएर बस्नुको कारणले गर्दा तपाईहरूको लागि चाहिँ अलिकति स्वास्थ्य, तपाईँको चाहिँ पराक्रम, तपाईँको जोस जाँगर, तपाईँको उमङ्गलाई निराशामा बदल्न सक्ने अवस्था सूर्य ग्रह रहेका छन्। त्यसैले हामी एकदमै सावधानी रहनुपर्ने अवस्था यहाँ देखिएको छ। अब यस्तो खालको अवस्था छ, यो अवस्थाको उपायहरू के छ म एकैछिनमा बताउँछु। त्योभन्दा पहिले माघ महिनामा मिथुन राशिको लागि कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन गतिहरू नराम्रा रहेका छन्, त्यो गतिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। जस्तै यहाँनिर रहेको छ माघ महिनामा मिथुन राशिको लागि सबैभन्दा राम्रो गति भनेको के रहन सक्ने अवस्था देखिन्छ भने 1 गति पनि ठिकै रहनेछ, 2 गति पनि ठिकै छ, 3-4 गति पनि राम्रै खालको अवस्था तपाईहरूको लागि रहेको छ र त्यसै गरी 5 गति पनि ठिकै खालको अवस्था देखिने यहाँ देखिन्छ। र त्यसै गरी तपाईहरूको लागि चाहिँ के देखिन्छ भन्नुहुन्छ भने अब यहाँनिर नराम्रो भन्ने कुरा आउँछ। नराम्रो भनेको 16 गते नराम्रो देखिएको छ, 17 गते पनि नराम्रो देखिएको छ। यो कुरामा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र त्यसै गरी मिथुन राशिको सबैभन्दा राम्रो उत्कृष्ट 27 गते 28 गते रहेको छ। 27 28 गते उत्कृष्ट रहेको देखिन्छ। 29 र 30 गते पनि राम्रो रहेको छ। यी दिनहरूमा राम्रो रहेको छ। त्यसै गरी 20 र 21 गते पनि शुभ र राम्रो खालको अवस्था रहेको देखिन्छ। त्यसै गरी 22 र 23 गते पनि शुभ र राम्रो खालको अवस्था रहेको देखिन्छ। त्यसरी अगाडि बढ्न सकिन्छ। यो माघ महिनामा विशेष गरेर मिथुन राशिको राशिफल अनुसार हेर्दाखेरि यो कुराहरू हामीले जानकारी दियौँ। अब नराम्रो ग्रहलाई राम्रो बनाउने उपायको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ नआत्तिनुहोस्, धैर्य भएर हामीलाई हेर्ने प्रयास गर्नुहोस् है। अब यहाँनिर के छ भन्दाखेरि अब यो मिथुन राशिको राम्रो बनाउनको लागि सबभन्दा पहिले सूर्य अष्टम भावमा गएर बस्यो, सूर्यलाई राम्रो बनाउनु पर्यो। सूर्य भनेको के हो? आत्मा हो। सूर्य भनेको के हो? पिता हो। सूर्य भनेको के हो? राज्य हो। सूर्य भनेको के हो? नेतृत्व हो। सूर्य भनेको के हो? ऊर्जा हो।
यति धेरै चिजहरूलाई यसले असर गर्यो सूर्यले। सूर्य राम्रो बनाउनको लागि तपाईले तामाको बेलाबाट बिहान बिहान सूर्यलाई जल चढाउने, आइतबारको दिन त नभुलिकनै चढाउनु पर्यो, त्यो कुरा गर्नु पर्यो। र अझै सूर्यलाई राम्रो बनाउनको लागि सूर्य प्रतिनिधित्व केमा गर्छ? रातो कपडामा, रातो लुगाहरू दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई दान गर्न सक्नुहुन्छ। सूर्यले प्रतिनिधित्व गर्ने भनेको धातु हो र तपाईले तामा धातुका भाँडाकुँडाहरू कुनै पनि दुखी गरिबी असहायहरूलाई दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः, यी मन्त्रहरूको जप गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र रक्तचन्दनको टीका तपाईले हरेक दिन लगाउने, रातो रक्तचन्दनको टीकाहरू लगाउनु भयो भने राम्रो। पिताको सम्मान गर्नुहोस्, पिताको अपमान नगर्ने, पिताहरूको सम्मान गर्ने, गुरुहरूको सम्मान गर्ने, त्यो कामहरू गर्नुभयो भने राम्रो। बिहानको सूर्य जुन सुनौलो उदाउँदो अवस्थाको सूर्यको घाम कममा पनि शरीरमा आधा घन्टा एक घन्टा पार्नुहोस्, यसले तपाईँलाई सूर्यको सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ। यहाँनिर तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ र ज्योतिषी दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँ शुभ अवस्था त्यसरी लिन सकिन्छ। अब त्यसपछि हामीले बुधलाई राम्रो बनाउनु पर्यो। बुध भनेको ससाना बालबालिकाहरूलाई चाहिँ हामीले मिठाईहरू चक्लेटहरू दिन सक्छौँ, त्यसरी अगाडि बढ्ने। हरियो दुबोहरूमा हामी खाली खुट्टा हिँड्न सक्छौँ, त्यसरी हामीले राम्रो बनाउने। दुखी गरिबी असहायलाई हरियो कपडाहरू दान गरिदिन सक्छौँ, त्यसरी पनि हामीले बुध ग्रहलाई राम्रो हुन्छ। बुध ग्रह राम्रो बनाउनको लागि चाहिँ बोली र बानी ती कुराहरूमा हामीले सकारात्मक किसिमको ऊर्जाहरू लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्यौँ भने राम्रो हुन्छ। त्यसरी मामाहरूको सम्मान गर्ने, मावली पक्षसँगको सम्बन्ध सकारात्मक बनायो भने राम्रो रहन सक्ने अवस्था यहाँ देखिन्छ। त्यसपछि बृहस्पति ग्रहलाई राम्रो बनाउनु पर्यो। बृहस्पति राम्रो बनाउनको लागि त गुरुको सम्मान गर्ने हो, धर्म कर्ममा आश्रित रहने हो, घरको कुललाई सम्झिने हो, दुखी गरिबी असहायलाई पहिलो कपडा दान गरिदिने हो र तपाईँले कुनै पनि दुखी गरिबी असहाय खाना नपाएर छटपटाइरहेकोहरूको लागि बिहिबारको दिनमा केरा दान गरिदिन सक्नुहुन्छ, बाँदरलाई केरा खुवाउन सक्नुहुन्छ र बृहस्पतिलाई राम्रो बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो गुरुको सम्मान गर्ने, गुरुलाई पुस्तक उपहारहरू दिने, शैक्षिक सामग्रीहरू उपहार दिने, बालबालिकाहरूलाई कापी कलमहरू उपहारहरू दिने, त्यो गर्नुभयो भने राम्रो हुनेछ र घरको कुललाई स्मरण गर्ने, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र साँझ सुत्ने बेला मनतातो दुधमा तपाईँले बेसार राखेर खान सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहन्छ, यसले राम्रो बनाउने हुन्छ। बृहस्पति ग्रह राम्रो बनाउनुको लागि चाहिँ तपाईँले पहिलो कपडा दुखी गरिबी असहायलाई दानहरू गरिदिनुहोस्, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था रहन्छ। अब यो मङ्गल ग्रहलाई अलि राम्रो बनाउनुको लागि मङ्गलबारको दिनमा ससाना बालबालिकालाई मिठाई लड्डुहरू वितरण गर्न सक्नुहुन्छ, त्यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। भगवान गणेशलाई मङ्गलबारको दिनमा दुबो चढाउनुहोला, भगवान गणेशको पूजाहरू गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई राम्रो र शुभ बनाउन सक्ने अवस्था रहन्छ। त्यो कुरा सकारात्मक रहने भयो, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ आदरणीय सम्पूर्ण तपाईँ मिथुन राशिका व्यक्तित्वहरू। अब राहु र केतुलाई राम्रो बनाउनको लागि त तपाईँले भैरवको उपासना गर्ने, भगवान शिवको उपासना गर्ने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कुकुरहरूको सेवा गर्ने, कुकुरहरूलाई खानेकुराहरू दिने, ती कामहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर राहु र केतुलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँले अपनाउनु पर्ने भनेको घरको टोयलेट सधैँ सफा राख्नुपर्छ, शौचालयहरू आफ्नो बस्ने शौचालयहरू सफा राख्ने र अनावश्यक इलेक्ट्रिकल बिग्रिएका सामानहरू आफ्नो घर र कोठाबाट हटाउने, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था रहनेछ र तपाईँ सरसफाइमा बढी ध्यान दिनुपर्ने अवस्था रहन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आज हामीले तपाईँको माझमा विक्रम सम्वत 2081 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। आजको राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि यो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ र भाग्यरेखा जान्न सक्नुहुन्छ। हामी छिटै तपाईँको माझमा 2082 सालको वार्षिक राशिफल भाग 2 लिएर उपस्थित रहनेछौँ र अन्तिमसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र आजलाई भने यतिन्जेलसम्म तपाईँले हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। माघ महिना मिथुन राशिको लागि सुख, शान्ति, समृद्धिको महिना रहोस् र कार्य उन्नति र प्रगति गर्न सफल रहनुहोस्। नवग्रहहरूको कृपा तपाईहरूलाई रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय होस्, जय ज्योतिषम।